साना तथा मझौला व्यवसायी महासंघले उत्पादित वस्तुको बजार व्यवस्थापनका लागि काठमाडौँ सहित प्रत्येक प्रदेशमा एक एकवटा कलेक्सन सेन्टर र कोल्ड स्टोरको व्यवस्था गर्न माग गरेको छ। आर्थिक पत्रकार समाज सृजन र महासंघले बिहिबार राजधानीमा गरेको अन्तर्क्रियामा महासंघका उपाध्यक्ष दीपक प्रसाद आचार्यले साना तथा मझौला उद्योगबाट उत्पादित वस्तुको बजार विस्तारका लागि प्रत्येक प्रदेशमा एक एकवटा कलेक्सन सेन्टर र कोल्ड स्टोरको व्यवस्था गर्न माग गर्नुभएको हो। फलफूल, कृषिजन्य तथा दुधजन्य उत्पादनका लागि नजिकै कोल्ड स्टोर हुनु अत्यन्तै आवश्यक रहेको भन्दै तत्काल त्यसको व्यवस्था गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। त्यसैगरी उच्च स्तरीय औद्योगिक बोर्ड लगायत सम्बन्धित सम्पूर्ण निकायमा महासंघलाई स्थायी रूपमा प्रतिनिधित्व गराउनु पर्ने माग पनि उहाँले गर्नुभयो।
तत्काल कार्यान्वयन गराउनु पर्ने निम्न सम्भाव्य वस्तुहरूको पहिचान गरी उक्त व्यवसाय गर्न एसएमई प्रडक्टलाई बजारसम्म सहज तरिकाले पुर्याउनका लागि सातैवटा प्रदेशमा एकजना र एक एक र काठमाडौँमा थप एक गरी 8वटा कलेक्सन सेन्टर and कोल्ड store वस्तु सञ्चय केन्द्रको व्यवस्था गर्न सरकारसँग माग गर्दै आएका छौँ। उच्च स्तरीय औद्योगिक बोर्डमा आमन्त्रित रूपमा मात्र बोलाइएको हामी एसएमईहरूलाई स्थायी रूपमा बोर्डमा सदस्यता दिनुपर्दछ भन्ने दिनुपर्नेछ। साथै नेपाल सरकारसँग सम्बन्धित सम्पूर्ण निकायहरूमा स्थायी रूपमा प्रतिनिधित्व लिनुपर्नेछ। महासंघको हक हितको लागि अनिवार्य समेत हामीले महसुस गरेका छौँ।
मुलुकको अर्थतन्त्रमा साना तथा मझौला व्यवसायीको भूमिका पनि उत्तिकै रहेको भन्दै महासंघले उच्चस्तरीय औद्योगिक बोर्डमा आमन्त्रितको रूपमा मात्रै नभई स्थायी रूपमा सदस्य बनाइनुपर्ने माग गर्दै आएको छ।